ताक रूपमा हेर्न थालेका थिए। त्यसैले पोप पायुस एघारौँले भन्नुभयो, यदि मानिसहरूले येशूलाई राजा मान्न छोडे संसार अन्धकारमय हुनेछ। मानिदछौँ, हाम्रो देश, हाम्रो राज्य, हाम्रो पहाड तपाईँलाई अर्पण गर्दछौँ। तपाईँको राज्य यस ठाउँमा स्थापित हुन सकोस्। सारा महिमा, आदर, प्रशंसा राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई। Praise the Lord.
जानेछौँ, निस्किनेछौँ। अनि पहिला हामी हाम्रो बिचमा उपस्थित राजु लेप्चा क्रुस बोकेर।
उहाँको राजा कहलाइनुहुनेछ, उहाँको राज्यको विस्तार हुनेछ, शान्तिको राज्य हुनेछ। राजाहरूका राजा ख्रीष्टमा युग युगसम्म
युग युगसम्म रहिरहन्छ शक्ति महिमा तेज शक्ति महिमा तेज। विश्व
स्वर्ग र पृथ्वीका गर्छौँ तिमीलाई वन्दना, मनका सारा पाप विनाश गरिदेऊ हाम्रो याचना,
हरिदेऊ हाम्रो
याचना।
विश्व र सारा सृष्टि
प्रभुकै निम्ति रचना।
गर्भ पाउनेछु।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
कृपा पूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ भन्नु, धन्य तपाईँ गर्भ फल येशू।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
वरिपरिका अनि यहाँका बासिन्दाहरूको निम्ति, शान्तिको निम्ति अनि जो जति बिमारी छन् उनीहरूको चङ्गाइको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि आजसम्म जसले प्रभु येशू ख्रीष्टलाई सुनेका छैनन् उनीहरूले पनि सुन्न सकोस्, प्रभुको वचनहरू सुनि आफ्नो मन परिवर्तन हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको इच्छा स्वर्गमा भए जस्तै पृथ्वीमा पनि पुरा होओस्।
प्रभुको नामको महानता घोषणा गर, भजन गाउँदै उनको आदर गर। जय जय ईश्वरका, ईश्वरका, गाउँदै जाऊ सबको गाउँदै जाऊ, गाउँदै जाऊ, गाउँदै जाऊ सबको प्रभुले गरेका छन् तिमीमा।
प्रत्येक पापीले चङ्गाई पाउन सक्नु।
तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्।
हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ।
सँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
हे सन्त मरिया परमेश्वरकी
आमेन। मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू।
करुणा, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँ गर्भको फल येशू।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीको लागि।
हुन्छ, धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँ गर्भको फल येशू।
हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीको लागि, अहिले
महिमाको प्रार्थना पिता अनि पुत्र पवित्र आत्मालाई महिमा होस्।
हाम्रो पापहरूको क्षमा गरिदिनुहोस्, नरकको आगोदेखि बचाउनुहोस्, सबै आत्मालाई स्वर्गमा लानुहोस्।
जो जसलाई तपाईँको खाँचो छ।
Till the sound system is brought down, you can say rosary.
कृपापूर्ण प्रभु तपाईँ।
हामी पापीहरूको लागि अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन।
प्रणाम मरिया, कृपापूर्ण प्रभु
ख्रीष्ट येशू राजाहरूका शासकबाट
प्रभुको अनुग्रहले स्वस्थ पाउन सकुन् भनी। हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा भए झैँ यस पृथ्वीमा पनि पुरा होस्। जसरी हाम्रो विरुद्ध अपराध गर्नेहरूलाई हामी माफ गर्दछौँ, अनि हामीलाई
विश्वासहरू जानुहोस्,
प्रणाम मरिया, कृपापूर्ण प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँ गर्भको फल येशू।
स्थान ग्रहण गर्नुहोस्।
आत्मालाई महिमा होस्, पवित्र आत्मालाई महिमा होस्। सधैँ हुनुहुन्छ युगयुगसम्म। आमेन। येशूका पवित्र हृदय, मरियाका निष्कलङ्क हृदय।
पवित्र आत्मालाई महिमा होस्।
Praise the Lord. सबैमा फेरि पनि कसको राज्यको? परमेश्वरको राज्यको खोजी गर है। मत्ती 6:33 मा अगाडि यीशुले त्यो भन्यो, तिमीहरू खानु लाउनुको चिन्ता नगर, के खाउला त्यसको पनि चिन्ता नगर, के लाउला त्यसको पनि चिन्ता नगर। हाम्रो चिन्ता त्यही हो नि, भरे बेलुका के खानु यही चिन्ता हुन्छ, भोलि के गर्नु यही चिन्ता हुन्छ है, घर बनाउने कसरी पुऱ्याउनु यही चिन्ता पनि पुऱ्याउँछ। त्यही कारण यीशुले के भन्नुभयो, तिमीहरूको जीवनको विषयमा कुनै कुरोलाई चिन्ता नगर, खालि एउटै कुरोको चिन्ता गर, एउटै कुरोको खोजी गर। के को? परमेश्वरको राज्यको खोजी गर, उहाँको सत्कर्मिताको खोजी गर। जब अब यीशुले यतिमा रहनु भएन है, मिठो कुरो छ हाम्रो प्रभु नि हाम्रो वास्ता गर्ने प्रभु। यति भन्नु, तिमीहरू के लाउला के खाउला भन्ने चिन्ता नगर, खालि परमेश्वरको राज्य र सत्कर्मिता खोज, बास भयो। नो, यीशु त्यतिमा अड्किनु भएन। उहाँले के भन्नुहुन्छ, सर्वप्रथम परमेश्वरको राज्यको र उहाँको सत्कर्मिताको खोजी गर, अरू सबै थोक तिमीलाई थपिनेछ। Praise the Lord. हामी ख्रिस्ट भक्तले खोज्नु पनि यीशुलाई हो, उहाँको राज्यलाई हो, अरू चिज हाम्रो पछि पछि आउँदैछ। Praise the Lord. भजन सङ्ग्रह 23 को अन्तिम सायद 6 होला, त्यहाँ लेखेको छ, उहाँको दया र करुणा मेरो जीवनको हरेक दिन म पछि लाग्दैछ। Praise the Lord. हामी जुन कुरो खोज्दैछौँ नि, जब त्यो कुरोलाई खोज्दा पनि हामी भेटाउँदैनौँ, हामी निराश बन्छौँ, हामी डिप्रेसनमा जान्छौँ, कोही बेला हामी सुसाइड गर्छौँ, नराम्रो सङ्गत र लतमा हिँड्छौँ। अनि धेरैले भन्छ मेरो जीवनमा धेरै चिन्ता छ, अनि यीशु के भन्छ? चिन्तालाई पछाडि सार, मलाई खोजी गर, अरू सबै कुरो तिमीलाई पछ्याइरहनेछ। Praise the Lord, praise the Lord. हामी भन्न सक्छौँ सबै कुरो प्रभु म तपाईँलाई खोज्छु, तपाईँ राजा हुनुहुन्छ, जब म राजालाई भेटाउँछु सबै कुरो मेरो पछि पछि आउँदैछ। Praise the Lord. अनि आज यो डाकुले जो उसको जीवन एकदमै खराब थियो, उसको कर्म अनुसार उसले सजाय भोगेको, उसले आफै कबुल गर्यो, उसको कर्म अनुसार सजाय भोगेको छ है। अनि मृत्युपछि पनि यो अवश्य सायद नरकमा जान्छ होला, उसको कर्म अनुसार हेरौँ भने है। ऊ आफ्नो कर्म अनुसार योग्यको छैन। तर आज ईश्वरको दयालाई हेरौँ। यो सानो प्रार्थनाको उत्तरमा यीशुले के भन्नुभयो? यीशुले उत्तर दिनुभयो, म भन्छु आजै तिमी मसँग स्वर्गमा हुनेछौ। Praise the Lord, praise the Lord. यीशुले के भन्नु? आजै तिमी मसँग स्वर्गमा हुनेछौ। त्यो उसको लागि काफी थियो। एउटा सानो प्रार्थना उसको सम्पूर्ण जीवनको त्यो सबै कुरो मेटाइदियो भनौँ न है। त्यहाँ गिल्ला गर्ने, ठट्टा गर्ने, मजाक गर्ने थुप्रै थियो। मैले अघि नै भने एउटै ठाउँमा छ, एकपट्टि दाहिनेपट्टि र देब्रेपट्टि, तर एउटाले यीशुलाई चिनेन, अर्कोले यीशुलाई चिन्यो अनि यीशुलाई स्वीकार गर्यो। अनि यीशुले त्यो आश्वासन भित्र स्वर्ग ल्याउन आउनु भएको हो। आज हामी स्वर्ग भन्ने बित्तिकै के सोच्छौँ? मरेर जाने कुरो, कुनै एउटा ठाउँको कुरो होइन, छ त्यो छ, तर स्वर्ग चाहिँ आज तपाईँ र म भित्र पूर्ण हुन्छ, तपाईँ र मेरो जीवनमा हुन्छ, जब येशू तपाईँ र मेरो जीवन। यीशुले यही प्रार्थना सिकाउनु भयो, तपाईँको राज्य आओस्। पहिला हामीले उहाँको राज्यलाई चाहिँ ल्याउन दिनुपर्छ। त्यही उहाँले भन्नु, उहाँको राज्यको खोजी गर। Praise the Lord. स्वर्गमा के छ मैले भनिरहनु पर्दैन। स्वर्गमा परिपूर्णता नै छ, परिपूर्णता छ, जीवन नै जीवन त्यहाँ बगिराखेको छ। अनि येशूले के भन्नुभयो? म जीवन दिनको निम्ति आएको। प्रश्न र मेरो अस्तित्व केमा चाहिँ छ त? हामीले खोजिरहेका छौँ। जिन्दगी के साथ भी, जिन्दगी के बाद भी। LIC, life insurance. हाम्रो पनि एलआइसी छ, लाइफ इन क्राइस्ट।
अनि हामी चाहिँ घोषणा पनि गर्छौँ के यो मुक्तिदाता येशू ख्रीष्ट एउटा मानिसको रूप धारण गरेर अनि हामीलाई हैन उहाँले शिक्षा दीक्षा दिएर हामीलाई परमेश्वरको प्रेमको सुसमाचार है बाँड्दै अनि चमत्कारको कामहरू गर्दै उहाँ चाहिँ के हुँदछ, उहाँ चाहिँ विश्वको राजा भएर हैन यो स्वर्गीय राजाको सिंहासनमा उहाँ चाहिँ आसीन बस्नु भएका छन्। पहिलो पाठ हैन दोस्रो सामुएलमा हामी पाउँदैछौँ अझै एउटा राजा है, एउटा क्यारेक्टरको नाम हामीले सुन्यौँ है, दाउद राजा, डेभिड, दाउद राजा। यो दाउद राजाको के हुँदैछ यहाँ चाहिँ नियुक्ति हुँदैछ भनौँ। उहाँ चाहिँ राजा, इजरायलका मानिसहरूले दाउदलाई उनीहरूको राजाको रूपमा चुन्नु भएका छन्।
रक्तको कटौरा हो, नयाँ अनि अनन्त सत्य व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। हाम्रो हृदयको राजा हेर्नुहोस्, हाम्रो मण्डलीको राजा हेर्नुहोस्, हाम्रो परिवारहरूको राजा येशू ख्रीष्ट, जो संसारमा आउनुभयो अनि हामी मानिस जातिका पापहरू उहाँ क्षमा गर्नुभयो।